I would like to represent Mamata, all of her, all nurses and who work for Mamata as nurses and doctor. I would like to dedicate to Mamata's soul and represent all these are Mamatas who fought, who saved the life, gave the life and love to us. We cannot imagine the world. We cannot imagine this universe. We cannot imagine this earth without a nurse and doctor. Just a give big hand to all of these things, and I would like to explain in Nepali. Thank you so much. Thank you so much. प्रिय डाक्टर, हे प्रिय नर्स, हे प्रिय ममता, हे प्रिय स्वास्थ्यकर्मी, मानव सेवा गर्ने चाहना तिमीले रोज्यौ, जीवन जगत बचाउने जिम्मेवारी तिमीले खोज्यौ, मानवीय सेवामा सदा सर्वदा अघि बढिरहन्छौ, खुसीको प्रवाह सबैमा छरिरहन्छौ, खुसीको प्रवाह सबैमा झरिरहन्छौ। कुनै परिस्थितिमा पनि, जस्तै परिस्थितिमा पनि तिमी डराएको मैले देखेको छैन। तिमी आत्तिएको मैले भेटेको छैन। तिमी हरेस खाएको, हताश भएको मैले कहिले कहिले महसुस गरेको छैन। हो, डराएको वा हराएको छैनौ तिमी। बगेका छैनन् तिम्रा आँसु, सायद तिम्रो आँसु आफूभित्र बगाउँछौ तिमी। हो, यो पक्कै हो, अरूलाई खुसी बाँड्न तिमी चाहन्छौ। सायद आफ्नो दुःख र वेदना अरूलाई बदल्न आफूभित्रै समाई गर्छौ तिमी। जीवन जगतलाई बचाउँदै हँसाउँदै मानवीय धर्मको झन्डा शिरमा उठाउँछौ तिमी। मानवीय धर्मको झन्डा शिरमा उठाउँछौ तिमी। न दिन न रात न घण्टा न पल, न दिन न रात न घण्टा न पल, सबै प्रहरमा तिमी जीवन बचाउन गहन जिम्मेवारी सहित डटिरहेछौ, लडिरहेछौ, खटिरहेछौ। हो, आफ्नो क्षेत्रबाट तिम्रो सपना जपना र विपनामै सृष्टि सृजना र सेवाको मूल तत्त्व सत्यम सुन्दरमलाई, शिवम परम धर्मलाई साकार पार्नु नै स्वास्थ्य सेवक भएर हो, गौरवशाली स्वास्थ्य सेवक बनेर स्वास्थ्यकर्मी तिमी पनि मानव हौ, अरू जस्तै मानव, दुःख सुख चेतना भावना प्रेम महसुस गर्ने एउटा मानव अनि विगत वर्तमान र भविष्य सब महसुस गर्ने एउटा मानव। प्रिय डाक्टर, प्रिय नर्स, सुन सुन, तिमी विशेष छौ, तिमी अत्यन्तै विशेष छौ। तिमी मानव मात्र होइनौ, तिमी महामानव हौ। मानवताको यो लडाइँमा, यो अभियानमा, यो परिवर्तनमा, यो प्रगतिमा तिमी नै प्रत्येक प्रसिद्ध जीवनको आशाको दियो हौ। बिजल्ली हुन लागेको एउटा परिवारको अन्तिम भरोसा तिमी नै हौ। चराइरहेको घाउको मलम तिमी नै हौ। सिङ्गो मानव सभ्यता र विकासले भोगेको चुनौती भत्किन लागेको सायर समाज राष्ट्रको पनि समस्त विश्वको मेरुदण्ड र भविष्य तिमी नै हौ। भएर त्रास पीडाले छटपटिएको मानव समुदायको आशाको केन्द्रबिन्दु तिमी नै हौ, तिमी। त्यसैले तिमी तिम्रो कर्तव्य पथबाट कहिल्यै कहिल्यै पनि कदापि कदापि पनि यसरी नै विचलित नहौ, विचलित नहौ। मानव जातिलाई बचाउने तिमी शक्तिपुञ्ज हौ, तिमी नै सञ्जीवनी बुटी हौ। आउने सुन्दर भविष्यको विश्वासको तिमी कहिल्यै कहिल्यै नभत्किने बलियो आधार अनि एउटै एउटै आशा र भरोसा तिमी नै हौ। हे प्रिय स्वास्थ्यकर्मी, तिमी यो मानवताको लागि चलिरहेको लडाइँमा अग्रपन्थीका वीर र साहसी योद्धा हौ। तिमी नै नायक नायिका। भोलि तिम्रो शरीर हुन्न यहाँ, तर तिम्रो कथा यही हुनेछ। हो, तिम्रो कथा यही हुनेछ। भोलि आउने नयाँ पुस्ता र सम्पूर्ण मानव जातिको लागि तिमी एउटा जीवन्त उदाहरण र अमूल्य प्रेरणा हुनेछौ, एउटा जीवन्त उदाहरण र अमूल्य प्रेरणा हुनेछौ। भगवान स्वयं तिमीलाई शक्ति र आशीर्वाद मात्र दिइरहेका छैनन्। तिमी नै स्वयं मानवको रूपमा भगवान भएर धरतीमा कर्म गरिरहेछौ। हो, स्वयं तिमी नै भगवानको रूपमा कर्म गरिरहेछौ। किनकि तिमी प्रेम हौ, तिमी दया हौ, तिमी करुणा हौ, तिमी खुसी हौ। हो, तिमी प्रेम हौ, दया हौ, करुणा हौ, खुसी हौ। तिमीलाई उच्च सलाम डाक्टर, तिमीलाई उच्च सलाम नर्स, तिमीलाई उच्च सलाम ममता, तिमीलाई उच्च सलाम ममता, तिमीलाई उच्च सलाम स्वास्थ्यकर्मी, तिमीलाई आभार तिम्रो परिवारको सहयोग र बलिदानलाई, अभिनन्दन छ तिम्रो त्याग र सेवा र साहसलाई, नमन छ तिम्रो प्रेम र दया र भावनालाई। हार्दिक हार्दिक बधाई सम्पूर्ण स्वास्थ्यकर्मीलाई, सम्पूर्ण स्वास्थ्यकर्मीलाई, सम्पूर्ण स्वास्थ्यकर्मीलाई, सम्पूर्ण स्वास्थ्यकर्मीलाई।
Thank you so much,